Thank you very much for inviting me to speak, and thank you. I would like to thank you all for inducting me in the Hall of Fame. I did not invent anything. I am not an innovator. And the only thing I did is, in early 2000, when the Wi-Fi was just coming, I used the simple indoor router to make a long-range wireless link, 40-kilometer link, to bring internet in my home village. That
महावीर पुन एक सरल इमान्दार व्यक्तित्व हुन्, जसले आफ्नो स्वार्थभन्दा देशलाई सधैँ अगाडि राखे। उनलाई धेरैले वैज्ञानिक सोच भएका अभिनेताका रूपमा चिन्छन्। उहाँको जन्म अत्यन्त दुर्गम ठाउँ नाङ्गीमा भयो। +2 अध्ययन चितवनबाट पूरा गरेपछि अस्कलबाट स्नातक अध्ययन गरे र त्यसपछि करिब 13 वर्षसम्म शिक्षकको रूपमा सेवा गर्नुभयो। उच्च शिक्षा हासिल गर्न उहाँ अमेरिका जानुभयो, तर विदेशमै बाटो खोज्नु भएन। देशप्रतिको प्रेमले उहाँलाई पुनः नेपाल फर्कायो। फर्केपछि आफ्नै गाउँघरमा दुर्गम भेगमा इन्टरनेट पुर्याउने अभियान सुरु गर्नुभयो। वायरलेस इन्टरनेट सुरु गर्नुभयो। यही सोचबाट उहाँले राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्नुभयो, जहाँ युवाका नवीन सोच र आविष्कारलाई अवसर दिइन्छ। सरकारले एकपटक उहाँलाई बोलाएर बिरगंज कारखाना सञ्चालन गर्न 1 करोड रुपैयाँ दिने वाचा गरेको थियो, तर त्यो वाचा पूरा भएन। तर पनि महावीर पुन रोकिएनन्। यो काम म आफै पूरा गर्छु भन्ने अठोटसहित उहाँले आत्मकथा लेखेर आफै बेच्ने हिँड्ने गर्नुभयो र त्यही पैसाबाट आज बिरगंज कारखाना चलिरहेको छ। उहाँ सधैँ साधारण जीवनशैली मन पराउनुहुन्छ। पद प्रतिष्ठा र सुविधाभन्दा टाढा बस्दै काममै रमाउने। भदौ 23 र 24 पछिको राजनीतिक घटनाक्रमपछि बनेको नयाँ सरकारमा उहाँ शिक्षा मन्त्री बन्न पुग्नुभयो। तर उहाँले हरेक अन्तर्वार्तामा सधैँ भन्नुहुन्थ्यो, म चुनावमा जाँदिनँ। तर के भयो कुन्नी, अब आउने फागुन 21 गतिको निर्वाचनमा पनि म्याग्दी 1बाट उम्मेदवारी दिनुभएको छ। उहाँले स्पष्ट रूपमा भन्नुहुन्छ, म राम्रो लाग्छ भने भोट दिनुहोस्, म राम्रो लाग्दैन भने भोट नदिनुहोस्, कसैलाई करकाप छैन भनेर सादा जीवनमा भन्नुभएको।
बुढाहरूले शासन गर्यो भने अझै अर्को 35 वर्षमा पनि यो देश बन्दैन। मैले भन्ने भनाइ यति हो। युवाहरू भनेको को युवाहरू? जुनसुकै पनि पार्टीको युवाहरू, पार्टी भएका युवाहरू, पार्टी नभएका युवाहरू, सबैको चेत आउनुपर्छ। सबै पार्टीको, मैले यो पार्टीको भनेको छैन, सबै पार्टीको युवा। मन्त्री जस्तो गाह्रो चाहिँ के हुने रहन्छ हेर्नुहोस्। अहिले म अस्ति त्यहाँबाट मन्त्रीबाट छोडेर यहाँ बाहिर हिँडेको छु, कति आनन्द आएको छ। ए घुम्नु पाएको छ, बोल्नु पाएको छ। मन्त्री भएर बस्दाखेरि कहीँ बाहिर निस्किनु पर्यो भने दुईजना, एउटा आर्मीले एउटा पुलिसले छोड्दै छोड्दैन। अरे नआजाउ तिमीहरू नआऊ, म यसो त्यहाँ डुलेर आउँछु भन्दा नि छोड्दै छोड्दैन। अनि म त्यो सिंहदरबारभन्दा बाहिर निस्किँदै निस्किनँ। अब के हेर्ने त, त्यस्तो पनि हुन्छ र? आफ्नो खुसीले हिँड्न नपाउने, आफ्नो खुसी जान ठाउँमा जान नपाउने, अनि मान्छेहरूसँग कुरा गर्न नपाउने। उही सिंहदरबारमा आएर कोही आयो भने यसो कुराकानी गर्ने हो, नत्र गाह्रो छ, गाह्रो हुन्छ। मन्त्री पदको लागि किन मान्छे मरिहत्ते गर्छन् भन्ने कुरो म आफैलाई दङ्ग परेको।
उहाँको सादा जीवन, स्पष्ट बोली र जे हो त्यही भन्ने स्वभावले जनताले उहाँलाई मन पराएका छन्। यसपटकको निर्वाचनमा पनि जनताले यही माया र विश्वासका साथ उहाँलाई जिताउनेछन् भन्ने आशा गर्छौँ। धन्यवाद।